सबैलाई नमस्कार, म प्रदीप खतिवडा। सदा चाहिँ आज मिति 2078 साल जेठ 9 गते आइतबारको दिन नयाँ टपिकका साथ, नयाँ भिडियोका साथ उपस्थित भएका छौँ। आशा गर्छु यहाँहरू शारीरिक तन्दुरुस्ती, मानसिक सबलता र भावनात्मक रूपमा सशक्त भएर तयारीलाई अगाडि बढाइरहनु भएको छ। कोभिडको महामारीमा पनि आत्तिनु भएको छैन र तयारीबाट विचलित हुनुभएको छैन। यहाँहरूका सम्पूर्ण अवरोधहरूलाई सामना गर्दै, ती अवरोधहरूलाई विजय हासिल गर्दै अध्ययनलाई अगाडि बढाउनु भएको छ। आशा गर्छु यहाँले अध्ययन र लेखनलाई सँगसँगै अगाडि बढाउनु भएको छ र आफ्नो अब आउने नजिकका एक्जामहरूको विशेष तयारीका साथ तपाईँ घरमै बसेर विशेष तयारी गरिरहनु भएको छ। लेखन, अध्ययन र सकारात्मक सोच र सकारात्मक उत्प्रेरणालाई आफ्नो अभिन्न अस्त्र बनाउनु भएको छ। आज हामीले छलफल गर्ने टपिक चाहिँ यो सङ्गठनात्मक परिवर्तन, अर्गनाइजेसनल चेन्ज भन्ने टपिक छ। यो विशेष गरी कृषि विकास ब्याङ्कमा, नेपाल ब्याङ्कमा लगायतका यी ब्याङ्कहरूमा छन्। सङ्गठनात्मक परिवर्तनबाट यहाँलाई आउन सक्ने टाइपको क्वेसन चाहिँ जस्तो सङ्गठनात्मक परिवर्तन भनेको के हो, यो परिवर्तन व्यवस्थापन भन्दा कसरी भिन्न छ, सङ्गठनात्मक परिवर्तनका विशेषताहरू चर्चा गर्दै यसमा आउने अवरोधहरू के कस्ता अवरोधहरू आउँछन् लेख्नुहोस् भन्ने टाइपको क्वेसन यहाँलाई आउन सक्छ। सो त्यही क्वेसन मैले यहाँ बोर्डमा पनि डिस्प्ले गरेको छु। What is organizational change, how is it differ from change management, what are the basic characteristics of organizational change, what are the barriers of organizational change. यो 10 मार्क्समा आयो भने यहाँलाई 2.5 इच गरेर मार्क्स डिभिजन गरेको हुन्छ, त्यही भएर संक्षिप्तमा लेख्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ हामी भोलिबाट, यो भोलि सोमबारबाट, अब आजैदेखि सुरु भयो, Smart GK, Smart Career Academy, Smart जिकेबाट कृषि विकास ब्याङ्कको चौथो र पाँचौँका कक्षाहरू सञ्चालन गर्न गइरहेका छौँ। मेरो अधिकतम टपिकहरू त्यहाँ हुनेछ, मैले अधिकतम टपिकहरू त्यहाँ कभर गर्नेछु। सो यहाँलाई घरमै बसी बसी तयारी गर्नु छ, कृषि विकास ब्याङ्कको तयारी गर्नु छ भने त्यो एउटा सुवर्ण अवसर पनि भयो। स्मार्ट जिकेमा यहाँले फेसबुकको माध्यमबाट सम्पर्क गरेर त्यसका आवश्यक प्रक्रियाहरू पुर्याएर एडमिट हुन सक्नुहुन्छ र तपाईँ र हाम्रो इन्टरेक्सन त्यहाँ पनि हुने नै छ। अब अन्य ब्याङ्कको हकमा चाहिँ हामी बिस्तारै अरू अरू ब्याङ्कको पनि त्यही अनुसारले क्लासलाई सञ्चालन गर्ने नै छौँ। कृषि विकास ब्याङ्कको चाहिँ विज्ञापन भइसकेको र यहाँहरू तयारी गरेर बसेको हुनाले त्यसको सुरुमा सञ्चालन गऱ्यौँ। अब चाहिँ हामी टपिकतिर लागौँ। यो सङ्गठनात्मक परिवर्तन र परिवर्तन व्यवस्थापन, यो दुईवटा उस्तै उस्तै सुनिन्छ तर अलिक डिफ्रेन्ट छ। परिवर्तन व्यवस्थापन भनेको चाहिँ एक्सन हो खासमा, it's a managerial action है, यो व्यवस्थापनको कार्य हो जसले चाहिँ सङ्गठनका ह्युमन रिसोर्सेसहरूलाई सङ्गठनमा आएका परिवर्तनलाई आत्मसात गर्नका लागि त्यसले ह्युमन रिसोर्सेसलाई कन्भिन्स गर्ने, सञ्चार गर्ने, उनीहरूलाई त्यसमा अवरोधहरूलाई न्यूनीकरण गर्ने, उनीहरूसँग विश्वासमा लिने है, सहभागिता गर्दै परिवर्तनलाई आत्मसात गर्ने काम चाहिँ परिवर्तन व्यवस्थापन हो। त्यो म्यानेजरियल जब अन्तर्गत पर्छ परिवर्तन व्यवस्थापन। त्यो परिवर्तनलाई व्यवहारमा रूपान्तरण गर्नका लागि गर्ने कार्य जस्तो हो चेन्ज म्यानेजमेन्ट। भने अर्गनाइजेसनल चेन्ज चाहिँ अलिक डिफ्रेन्ट छ है, सङ्गठनात्मक परिवर्तन चाहिँ अलिक फरक छ। सङ्गठनको अहिले भइरहेको संस्कारमा, संरचनामा, मानव स्रोतमा, शाखामा, विभागमा वा महाशाखामा भविष्यको नवीन प्रतिफल हासिल गर्न वा अहिले भइरहेको विद्यमान समस्याहरूलाई समाधान गर्न गरिने हेरफेर वा त्यसमा ल्याउने, संरचनामा ल्याउने परिवर्तन वा रूपान्तरण, त्यसलाई हामी सङ्गठनात्मक परिवर्तन भन्छौँ। सङ्गठनात्मक परिवर्तन सङ्गठनको कुनै एउटा भागमा भएमा त्यसको असर चाहिँ सम्पूर्ण रूपले सङ्गठनभरि पर्छ, पूर्ण रूपले सङ्गठनभरि यसको प्रभाव पर्छ। यो उच्च तहको इन्भल्भमेन्ट, उच्च तहको संलग्नता आवश्यक पर्छ। सङ्गठनात्मक परिवर्तनबाट अहिले विद्यमान समस्याहरूलाई समाधान गर्न तथा भविष्यको सङ्गठनको दूरदृष्टि, ध्येय वा रणनीति वा उद्देश्य अनुसार त्यसमा प्राप्ति गर्नका लागि गरिन्छ। यो योजना हो। यसलाई मूर्त रूप दिनका लागि सङ्गठनात्मक विकासको जरुरत पर्दछ भन्नु पर्यो। Organizational change is a alteration in organizational culture, organizational structure, organizational hierarchy, organizational resources, mission, vision, objective to solve the existing problem of the organization or to transform the organization as per the mission, vision, goal, strategy of the organization. यसरी तपाईँले अर्गनाइजेसनल चेन्जलाई लेख्नुपर्छ। अब दोस्रो भागमा how is it differ from organizational development, यो चेन्ज म्यानेजमेन्ट भनेको छ। यो चेन्ज म्यानेजमेन्ट र अर्गनाइजेसनल म्यानेजमेन्ट, यो अर्गनाइजेसनल चेन्ज, सङ्गठनात्मक परिवर्तन र परिवर्तन व्यवस्थापन हेर्दा उस्तै सुनिन्छ, तर सङ्गठनात्मक परिवर्तनले समग्र सङ्गठनको संस्कार, संरचना, कार्य संस्कृति, स्रोत र साधन, उद्देश्यमाथि परिवर्तन गर्दछ भने परिवर्तन व्यवस्थापन व्यवस्थापकीय कार्य हो। यसले परिवर्तनलाई आत्मसात गर्ने, परिवर्तनलाई सञ्चार गर्ने, परिवर्तनमा भएका अवरोधहरूको खोजी गर्ने र मानव स्रोतलाई परिवर्तनका लागि तयारी गर्ने कार्य गर्दछ। यति हो यसको डिफ्रेन्स चाहिँ। यहाँलाई जाँचमा यसरी आयो भने, डिफ्रेन्स आयो भने त्यसरी लेख्नुपर्छ। अब अर्कोतिर यो यही टपिकमा छ हाम्रो, जस्तो कि सङ्गठनात्मक परिवर्तनका विशेषताहरू भनेको छ। What are the features of organizational change भनेको छ। अर्गनाइजेसनल चेन्जको फिचर चाहिँ यो सङ्गठनको माथिल्लो तहको संलग्नतामा गरिन्छ एउटा। दोस्रो, सङ्गठनात्मक परिवर्तन सङ्गठनको संरचना वा कार्य संस्कृतिमा हेरफेर ल्याउँछ दोस्रो। अर्को चाहिँ सङ्गठनात्मक परिवर्तनलाई कार्यान्वयन गर्नका लागि सङ्गठनात्मक विकास गरिन्छ। अर्को चाहिँ सङ्गठनात्मक परिवर्तनबाट अहिलेका समस्याहरू समाधान हुन्छन्। अर्को, सङ्गठनात्मक परिवर्तनले सङ्गठनको भावी मार्ग दिशाअनुसार रूपान्तरण गर्दछ। अर्को, सङ्गठनात्मक परिवर्तन आंशिक वा पूर्ण हुन सक्छ, सङ्गठनभरि हुनसक्छ वा सङ्गठनको कुनै एउटा भागमा हुनसक्छ भनेर यसरी तपाईँले यसको फिचर लेख्नुपर्छ। Organizational change might be partial or complete एउटा। It may affect overall organization. It needs high level commitment. It can solve the existing problem. It can transform the organization as per the mission, vision, objective भनेर यसरी पाँचवटा पोइन्ट लेख्नु पऱ्यो। यो चाहिँ what are the features of organizational change भनेर आयो भने अब अर्को पार्टमा के छ भने अर्गनाइजेसनल चेन्जका अवरोधहरू के के छन् भनेर चाहिँ what are the resistance of organizational change भनेको छ। अब यो रेसिस्टेन्सको कुरा गर्दाखेरि चाहिँ यसमा तपाईँले पोइन्ट एन्ड एक्सप्लानेसनमा लेख्दा राम्रो यो पोइन्टमा, जस्तो कि एउटा चाहिँ सङ्गठनको विद्यमान नीतिगत व्यवस्था, policy provision of organization, existing policy provision भन्नु पर्यो। यसमा सङ्गठनका विद्यमान कानुन, ऐन, नियम, कार्यविधि जसले सङ्गठनको परिवर्तनलाई आत्मसात गर्न, परिवर्तनका विधिहरूको छनौट गर्न र परिवर्तनलाई कार्यान्वयनका लागि मार्गचित्र प्रस्तुत गर्न यसले अवरोध गर्छ भन्नु पर्यो एउटा। दोस्रो छ संरचनागत अवरोध, स्ट्रक्चरल रेसिस्टेन्स। सङ्गठनको विद्यमान अवस्था, मानव संसाधनको पदसोपान, सङ्गठनको कार्य विस्तृतीकरण, कार्य विभागीकरण, विभाग महाशाखाहरूकोबाट सिर्जना हुन सक्ने अवरोधहरू यस अन्तर्गत पर्छन् भन्नु पर्यो। Hierarchy, departmentalization, division of work, section, division can resist the organizational change भन्नु पर्यो। अर्को छ मानव स्रोत तथा कर्मचारी ट्रेड युनियनबाट हुने अवरोध, human resources and trade union resistance. कर्मचारीले सङ्गठनमा हुने परिवर्तनलाई सधैँ विरोध गर्छ, उनीहरूको सहभागिताद्वारा यस्तो विरोधहरू हटाउनुपर्छ भन्नु पर्यो। अर्को चाहिँ मनोवैज्ञानिक अवरोध, साइकोलोजिकल रेसिस्टेन्स। सङ्गठनको मानव स्रोत डराएर वा नवीन परिस्थितिमा कसरी आफूलाई रूपान्तरण गर्ने भन्ने अनिश्चितता हुँदा सङ्गठनात्मक परिवर्तनको विरोध गर्छ भन्नु पर्यो। Human resources can resist due to fearness and due to psychological barrier in organization भन्नु पर्यो। त्यस पछाडि अर्को पाटो छ यसमा उच्च व्यवस्थापनको इच्छा शक्ति, desirability of high level management. सङ्गठनात्मक परिवर्तनका लागि उच्च व्यवस्थापनको नेतृत्वदायी भूमिका हुनुपर्छ। यस्तो भूमिका हुने व्यवस्थापनले परिवर्तनलाई आत्मसात गरेन, परिवर्तनलाई अनुभूति गर्न सकेन र परिवर्तन व्यवस्थापनका लागि के गर्ने भन्ने रणनीति बनाउन सकेन भने सङ्गठनात्मक परिवर्तनमा अवरोध आउँछ भन्नु पऱ्यो। High level management needs high level of commitment to complete the organizational change. Lack of desirability can resist organizational change भन्नु पऱ्यो। त्यस पछाडि सङ्गठनको आन्तरिक तथा बाह्य वातावरण, internal and external environment of organization. सङ्गठनको आन्तरिक वातावरण जस्तै स्रोत साधनको सक्षमता, व्यवस्थापकीय शैली, व्यवस्थापनको क्षमता र बाह्य वातावरण जस्तै राजनैतिक, सामाजिक, सांस्कृतिक, वातावरणीय कारणले गर्दा सङ्गठनको परिवर्तन, सङ्गठनात्मक परिवर्तनलाई अवरोध गर्न सक्छन्। Internal factors like strength of management, strength of employees, efficiency, effectiveness and external environment like political, socio cultural can resist the organizational change भन्नु पऱ्यो। अर्को छ प्राविधिक सक्षमता, टेक्नोलोजिकल इफेक्टिभनेस। सङ्गठनको परिवर्तनलाई मूर्त रूप दिन, त्यसलाई कार्यान्वयन गर्न र भविष्यमा त्यस्ता परिवर्तनहरूबाट अधिकतम लाभ लिनका लागि सङ्गठनमा भइरहेको सञ्चार र सङ्गठनमा भइरहेको सूचना प्रविधि निर्णायक हुने गर्दछ। यस्तो सूचना प्रविधि आधुनिक छैन भने यसबाट अवरोध सिर्जना हुन्छ। Technological factor plays important role to accomplish the organizational change. If it is not so effective, then it can resist the organizational change भन्नु पऱ्यो। So these are the barriers to organizational change. कोही कोही बेला हामी संस्थागत अवरोध पनि भन्न सक्छौँ, इन्स्टिट्युसनल ब्यारियर्स। सङ्गठनभित्रका आन्तरिक संस्थागत अवरोधहरू साथै सङ्गठनभन्दा बाहिरका नियमनकारीबाट हुने अवरोधहरूलाई पनि यस अन्तर्गत राखिन्छ। जस्तो कि कृषि विकास ब्याङ्कले केही परिवर्तन गर्न खोज्यो तर नेपाल राष्ट्र ब्याङ्कले अवरोध गर्यो भने यस अन्तर्गतको अवरोध पर्छ। Institutional barrier like internal institutions, BOD, shareholders and high level management and external stakeholders like Nepal Rastra Bank and other regulatory bodies can resist the change भनेर यसरी तपाईँले रेसिस्टेन्सलाई लेख्नुपर्छ। यो क्वेसनमा धेरै मार्क्स छैन, त्यही भएर रेसिस्टेन्समा पनि तपाईँले धेरै लामो लामो लेख्नु पर्दैन। अब निष्कर्षमा सङ्गठनात्मक परिवर्तनले तत्काल सङ्गठनका समस्याहरू समाधान गर्दछ। यसले सङ्गठनका भावी मार्गचित्रहरू प्रस्तुत गर्दछ र सङ्गठनमा कहाँ पुग्ने भन्ने कुरा चाहिँ यसले देखाउँछ। त्यही भएर सङ्गठनात्मक परिवर्तन को प्रभावकारिताले सङ्गठनको भावी कार्य दिशा निर्धारण गर्दछ भन्नु पर्यो। Organizational change can quickly transform the organization into next level. It depends on the organizational mission, vision, objective, strength and international environment भन्नु पऱ्यो। यो चाहिँ अर्गनाइजेसनल चेन्ज। ल, आज हामीले सङ्गठनात्मक परिवर्तनको बारेमा चर्चा गऱ्यौँ है, अर्गनाइजेसनल चेन्ज। यो अर्गनाइजेसनल चेन्ज र चेन्ज म्यानेजमेन्ट अलिक फरक कुरा हो, तपाईँलाई मैले भनि पनि सकेको छु। यसलाई फरक तरिकाले नै बुझ्नु होला है। परिवर्तन व्यवस्थापन चाहिँ म्यानेजरल फङ्सन हो, सङ्गठनात्मक परिवर्तन चाहिँ यो ओभरअल अर्गनाइजेसनको आंशिक वा पूर्ण परिवर्तन हो। अब यसबाट आउन सक्ने क्वेसनहरू केही छैन, यति नै आउने। कोही कोही बेला यसलाई ओसीसँग ओडी, अर्गनाइजेसनल डेभलपमेन्ट जोडेर ओसी र ओडीको डिफ्रेन्स भनेर सोध्छ। ओडी भनेको चाहिँ लङ टर्म स्ट्राटेजी अर्गनाइजेसनको, त्यो अर्गनाइजेसनल चेन्जलाई मूर्त रूप दिन, कार्यान्वयन गर्न उसले बनाएका योजनाहरूलाई वास्तवमा उतार्नका लागि अर्गनाइजेसनल डेभलपमेन्ट भनेको चाहिँ यो स्ट्राटेजी, लङ टर्म स्ट्राटेजी हो, दीर्घकालीन सोच हो, दीर्घकालीन सङ्गठनको मार्गचित्र हो, त्यो चाहिँ ओडी भयो। अब ओसी, यसको डिफ्रेन्स कोही कोही बेला आउन सक्छ, अदरवाइज अर्गनाइजेसनल चेन्ज पनि इम्पोर्टेन्ट टपिक हो। अब आजको हाम्रो टपिक यहीँ हामी अन्त्य गर्छौँ। यहाँहरूले दुई तिनवटा कुरा ख्याल गर्नुहोस् है। अब सधैँभरि यसरी सुनौलो समय पाइँदैन, गोल्डन अपर्च्युनिटी पाइँदैन, सधैँभरि लकडाउन हुनेवाला पनि छैन। असारदेखि त लकडाउन पनि हटिहाल्छ होला। यहाँहरूको कलेज पनि, युनिभर्सिटिज पनि के हुन्छ, पढाइ हुन्छ, जाँच हुन्छ। त्यही भएर अहिले तपाईँ घरमा बस्नु भएको छ, यस्तो महत्त्वपूर्ण समयमा चाहिँ यो कोभिडको समाचार है, राजनीतिक समाचार हेरेर टाउको दुखाउने काम नगर्नु। अर्काको बारेमा नकारात्मक सोच्नु भनेको त्यसले 5 गुणा तपाईँलाई नै घाटा गर्छ है। तपाईँलाई रिस उठ्छ, तपाईँलाई एन्जाइटी बढ्छ, तपाईँलाई नै मानसिक चिन्ता हुन्छ, तपाईँकै अनुहार रातो हुन्छ होइन। त्यही भएर आफू रिसाउने काम, आफू एन्जाइटी गर्ने काम, फलानालाई गाली गर्ने काम होइन, त्यो फलानालाई गाली गरेर तपाईँको नाम निस्किने भए त गाली मात्रै गरेर बस्नुहुन्थ्यो नि त होइन। अब छन्, फटा छन् होइन, बिगारेका छन्, धन्धुकारी छन् होइन, तर धन्धुकारी भयो भन्दैमा आफू पनि अब त्यतैतिर लागेर आफ्नो मूल कर्म त छोड्नु भएन नि त होइन। बाबुआमाले यहाँलाई पैसा दिएको छ है, खाना दिएको छ, बस्न दिएको छ, यो सधैँभरि पाइँदैन क्या। यो सधैँभरि न तिनीहरू रहन्छन् न तिनीहरूले दिन्छन्। त्यही भएर बेलैमा हो, मौकामा हिरा फोर्ने भन्छ नेपाली उखान। यो नेपाली उखान एकदम वैज्ञानिक लाग्छ मलाई यसो सोच्दाखेरि। मौकामा हिरा फोर्ने भनेको चाहिँ यही बेला पढ्ने हो क्या है। अब घरमा हिरा भनेर हिरै फोर्नु त परेन होइन, सुन चाँदी जवाहरत फोर्नु परेन, यही बेला पढ्ने, नाम निकाल्ने, कम्ती एउटा करियर स्टेबिलिटी त भयो नि त होइन जीवनमा। जस्तो बाबुआमाले दुईवटा कुरा चाहिँ अलिक ख्याल, दुईवटा कुरा चाहिँ स्टेबल होस् भन्ने चाहँदा रहेछन् क्या। म यसो विचार गर्छु, एउटा जागिर वृत्ति स्टेबल होस्, अर्को बिए स्टेबल होस् क्या। बाबुआमाले पनि बिए गरेर चाहिँ होइन राम्रो घर जम गरेको हेर्न पाऊँ मर्ने बेलामा भन्ने यसो इच्छा राख्छन् होइन। अर्को इच्छा चाहिँ वृत्तिको इच्छा हुन्छ क्या, राम्रो जागिर खाओस् होइन, सरकारी जागिर खायो भने अझ स्टेबिलिटी भयो नि त, जागिरबाट निक्लिनु पर्दैन, के गर्नु पर्दैन, तलब आउँछ, पेन्सन हुन्छ, जस यो सुखमय तरिकाले यो पशुपतिको यात्रा गरुन्जेलसम्म यसले सुख पाउँछ, शान्ति पाउँछ भन्छन्।
सधैँभरि यसरी जोस जाँगर पनि हुँदैन। हेर्नुहोस्, आज अब यस्तो यो चिल्लो चाल्लो है, यस्तो राम्रो छाला छ होइन, भोलि मै बुढो हुन्छु, यहाँहरू नै बुढो हुनुहुन्छ होइन, भोलि 70-80 वर्ष पुगेपछि हामीलाई पनि गाह्रो हुन्छ। त्यो सबैमा साथ दिनको लागि चाहिँ सरकारी जागिर एउटा उपयुक्त माध्यम हो। भोलि यहाँहरू पशुपतिको यात्रा तय नगरुन्जेलसम्म होइन, बुढेसकालमा यसो बसेर काजु र मिश्री खानालाई पनि यो जागिरले चाहिँ यसरी सहयोग गर्दो रहेछ क्या। त्यही भएर त्यसको लागि पनि अहिले तपाईँले मेहनत गर्नुपर्छ क्या। हेर्नु सम्झिनु त, अहिले सधैँ तपाईँ 14, 24, 25को झरा झरा यस्तो होइन, यस्तो राम्रो छाला, यस्तो गहुँ गोरो मान्छे हुँदैन क्या, यस्तो जोस जाँगर आउँदैन क्या। यो उमेर घट्दै गएपछि है, पशुपति जाने बेलासम्ममा धेरै कुराहरू परिवर्तन हुन्छ। तर त्यो सबैलाई साथ दिनको लागि चाहिँ स्टेबल जब चाहिन्छ। तर राम्रोसँग पढ्नुहोस् न होइन, 4-5 महिना राम्रो पढ्दा नाम निक्लिहाल्छ, केही गाह्रो नै छैन क्या। यो फेल हुन गाह्रो होला पढेपछि होइन, पास हुन त गाह्रो छैन। फेल हुन जति गाह्रो छ पास हुन त्यति नै सजिलो छ। त्यही भएर पढ्नुहोस्, लेख्नुहोस्, अभ्यास गर्नुहोस्, यसो अरूभन्दा डिस्टिङ्क्ट तरिकाले तयारी गर्नुहोस्, नाम निकाल्नुहोस् होइन, यसरी जानुहोस्। त्यो भोलिदेखि सुरु गर्ने क्लास चाहिँ यतै तपाईँले स्मार्ट जिकेबाटै बुझ्नु होला। अरू जानकारी त म धेरै अब यहाँ कुरा गर्दिनँ। हामी त्यहाँ पनि इन्ट्रेक्सन गर्छौँ होइन, त्यहाँ लाइभ इन्ट्रेक्सन हुन्छ। अब यहाँ पनि म प्रत्येक दिन जस्तो भिडियो बनाएर बसिरहेको छु, यहाँहरूलाई सहयोग गरिरहेको छु। आशा गर्छु यहाँहरूलाई त्यो यसले सहयोग नै गरिरहेछ। अध्ययनलाई तीव्र रूपले अगाडि बढाउनुहोस्। मुख्य कुरा चाहिँ शारीरिक, मानसिक र भावनात्मक रूपमा सशक्त हुनुहोस् है, चिन्ता नलिनुहोस्, एन्जाइटी नबढाउनुहोस्, मानसिक रूपमा विचलित नहुनुहोस्, भावनात्मक रूपमा सशक्त हुनुहोस् होइन। जोसुकैले गए पनि तपाईँ आउँदा एक्लै थियो होइन, जन्मिँदा एक्लै जन्मेको, मर्दा एक्लै मर्ने हो। बिचका प्यासेन्जरहरू कसैले गाली गरे भने, बिचका प्यासेन्जरहरू कसैले तपाईँलाई अलिक दुःख दियो भने, बिचका प्यासेन्जरहरूले तपाईँलाई अलिकति विचलित बनाउनु खोज्यो भने के हुन्छ र? प्यासेन्जर हो होइन, यहाँ ओल्लो चोकबाट उत्रेको प्यासेन्जर पल्लो चोक पुग्दा चेन्ज भइहाल्छ। गाडीको सिटमा बसेको मान्छे जस्तै होइन, तपाईँका यो वरिपरिका भएका मान्छेहरू कोही अलिक गाडीको लास्ट डेस्टिनेसन पुगुन्जेलसम्म साथै हुन्छन्, कोही बिचबिचमा चोक चोकमा उत्रेर जान्छन्। सो तपाईँ बाहेक यो संसारका सबै मान्छे चाहिँ गाडीको प्यासेन्जर जस्तै हुन्। सो प्यासेन्जरहरूको धेरै चिन्ता नलिनु, चिन्ता चाहिँ आफ्नो लिनु, त्यो यो यसरी ध्यान दिनु। हस् त, आजको क्लास हामी अन्त गर्छौँ होइन। धन्यवाद सबैलाई। हस्।